कर्णाली तरेर स्याउ खानालाई जुम्ला ए सोल्टी ज्यू, स्याउ खानालाई जुम्ला। म तिम्रो मान्छे हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला। गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको।
नमस्कार है, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
के छ भेटघाट?
ठिक छ दाइ, अनि तपाईँको के छ भन्नु?
एकदम हजुर, एकदम ठिक छ, ठिक छ, भेटघाट भयो
उहाँ हाम्रो जुम्लाको दिदी हो है, रुपा दिदी है।
हजुर
अरू के छ दिदी हाम्रो दिदीको खबर?
ठिकै छ एकदमै।
हामीले त भुल्यौँ नि त, अब हाम्रो एउटै गाउँको मान्छे होइन, एकै ठाउँको मान्छे होइन।
एकै भेटतिर
ल बाउ।
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिङ बालेर, कहिले हो लैजाने सिन्दुर हालेर। फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिङ बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
आहा, ल कति मिठो सुनियो अन्जु बहिनीको आवाजमा पनि यो गीत। फाइनल्ली कर्णालीका प्रतिभाहरू एक हुनुभएको छ। यतापट्टि आउनुहोस् त रुपा बहिनी। पहिला सुरुमा अब रुपा बहिनीले पहिला पनि एकदमै भेट्न मन गर्नुभएको है, जुम्ला हुँदाखेरि पनि अन्जु बहिनीको गीत सुनिराख्नु भएको, मिन विश्वकर्माको पनि गीत सुनिराख्नु भएको, काठमाडौँ गएपछि ल भेट्नै पर्छ दाइ भन्नुभएको थियो। ल आज भेट्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ, एकदम धेरै खुसी छु किनकि मैले भेट्न पाएँ उहाँ मिम विश्वकर्मा या अन्जु बहिनी होइन, एकदम धेरै खुसी छु म।
अनि बहिनीलाई कति खुसी लाग्यो त? रुपा बहिनीको आजभोलि चर्चा परिचर्चा राम्रै छ है?
राम्रै छ दाइ, एकदम खुसी लाग्यो मलाई नि। अब हाम्रै कर्णाली प्रदेशको दिदी होइन, जुम्लाको दिदी, एउटै गाउँठाउँ भन्ने जस्तो अब एउटै कर्णाली प्रदेश ठाउँ भएकोले एकदम खुसी छु दाइ म।
उहाँको आवाज एकदमै मिठो छ सर, एकदमै मेलोडियस आवाज होइन, एकदमै राम्रो गाउनुभएको थियो। मैले हेरिरहेको थिएँ सर तपाईँ त्यहाँ जाँदै गर्दा, अनि उहाँको आवाज त एकदमै मन पऱ्यो मलाई, एकदम मिठो गाउनुहुन्छ गीतहरू।
आज दुईजना बहिनीहरूलाई भेटाउँदा मलाई पनि खुसी लागिरहेको छ होइन। सुरुमा मैले भनौँ न एउटा मसँग जोडिएका बहिनीहरू, सुरुमा अन्जु बहिनीले पनि जिन्दगीको पहिलो गीत डोरी बाटेर, अनि रूपाले पनि जिन्दगीको पहिलो गीत लालटिन बालेर गरेका बहिनीहरूलाई आज हामीले पहिलोपटक भेटाउने अवसर पायौँ। हामी सबैलाई धेरै धेरै धन्यवाद है, म पनि धेरै खुसी छु। र अब यही हो, आज भेट्दा चाहिँ अन्जुलाई पनि मैले लगभग पनि 14-15 दिनपछि भेट्यो होइन अन्जु?
हजुर एकदमै
कस्तो लागिरहेछ अन्जु?
काठमाडौँ हुँदाखेरि पनि खासै तपाईँहरूको किन भेटघाट भएन?
एकदम खुसी छु नि।
यस्तो भयो अन्जु,
कि अन्जु बहिनीलाई माया गर्न अलिक कम गर्नुभएको कमल दाइले माया?
होइन, कम गर्नु भएको छैन, सानो त अब दिन दिनमा छिनछिनमा फोन त भइरहेको छ। अब त्यसरी त अब पहिलो अवसर दिनुभएको दाइ, अब त्यसरी बिर्सिनु भयो भने त गाह्रो हुन्छ हौ।
है ल अब यो कुरा पनि गरौँला, यो कुरा पनि जोडौँला होइन। पहिला सुरुमा मलाई त अन्जु बहिनीको पनि आवाज धेरै राम्रो, रुपा बहिनीको आवाज पनि धेरै राम्रो, धेरैले मन पराउनु भएको छ। सुरुमा उहाँहरूकै आवाजमा सँगसँगै गाउनुहुन्छ उहाँहरूले, एउटा गीत सुनौ, त्यसपछि लालटिन बालेरलाई पनि हामीले सुनौला। हाम्रो मिन सरले पनि म एउटा मिठो गीत गाउँछु भन्नुभएको छ आज, उहाँको स्वर पनि सुन्न बाँकी छ।
एकदम।
कर्णाली तरेर स्याउ खानालाई जुम्ला ए सोल्टी ज्यू, स्याउ खानालाई जुम्ला। म तिम्रो मान्छे हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला ए सोल्टी ज्यू, हुम्ला किन हुम्ला। गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, गलबन्दी घाँटीमा भिरेको मायाले कलेजी चिरेको, ए मायाले कलेजी चिरेको।
आहा, कति रमाइलो भयो साँच्चीकै, मजा आयो एकदमै है। तपाईँहरूको दुईजनाको दिदीबहिनीको स्वर सुन्दाखेरि मजा आयो एकैचोटि सुन्दाखेरि। अब रुपा बहिनीको पहिलो गीत लालटिन बालेरको चर्चा परिचर्चा भइरहँदाखेरि कमल बिसिमाल दाइले रुपा बहिनीलाई पहिलो पटक अवसर दिँदै गर्दाखेरि हामीले धेरै सुन्यौँ रुपा बहिनीको आवाजमा, कमल विश्व माइल दाईको आवाजमा सुन्यौँ, अन्तर्वार्तामा धेरै सुनेका छौँ। आज बहिनी अन्जुले गाउँदा यो गीत कस्तो सुनिएला भन्ने धेरैलाई पनि लाग्न सक्छ है। ल बहिनीको आवाजमा डोरी बाटेर त्यति राम्रो गीत गाइदिनु भयो है, 60 लाखले हेरिसक्नु भएको छ त्यो गीत है, 61
61 लाख,
61 लाख।
लाख, फेरि एकछिन पछाडि 62 लाख पुग्छ यो होइन, पुग्छ।
61 लाख, अब 62 लाख पुग्दैछ, भोलि 63 लाख पुग्न सक्छ।
त्यो भएर अन्तर्वार्ता अपलोड गर्दाखेरि अझ माथि पुग्ला यो भ्युज।
मलाई पनि पारसी, मैले एउटा कुरा जोडेँ, मलाई पनि मनदेखि नै मन थियो अन्जु भेटिन बित्तिकै लालटिन बालेर गाउन लगाउनुपर्छ कि, अन्जुको स्वरमा यसो सुन्न मन थियो मलाई पनि होइन, रूपालाई पनि मन थियो है।
हजुर
थियो, मलाई पनि थियो।
ल म पनि एकदम आतुर छु, हाम्रो दर्शकहरू पनि एकदम आतुर हुनुहुन्छ है।
हामी अलिक मिसाउँछौँ, हामी यसो मिसाउँछौँ अन्जुको स्वरमा सुरुमा है त।
ल सुन्नुभएको छ यो लालटिन बालेर गीत सुन्नुभएको छ अन्जु बहिनी?
हेरिरहेको थिएँ, उहाँको त हेरिरहेको थिएँ त।
आउँछु यो गीत गाउन।
हुन्छ, म प्रेस गर्छु नि।
ल कस्तो सुनिला है, हामी पनि एकदमै कुरेर बसिरहेको छौँ तपाईँको आवाज कस्तो सुनिन्छ यो गीतमा।
हजुर एकदम।
ल
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिङ बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिङ बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
आहा ल कति मिठो सुनियो अन्जु बहिनीको आवाजमा पनि यो गीत।
पिरको भारी बिसाउने चौतारी, नपाएरै बस्या छु भौतारी, तिमीलाई छोडी टाढा जाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु।
बहिनी अब हजुरको भाग आउनु पऱ्यो हजुरले।
आकाशमाथि नौठो छानु छ, भारी ठुलो चौतारी सानो छ, तिमीलाई छोडी टाढा जाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु, बाँच्नु छैन यो स्वार्थी संसारमा, चोखो माया सँगै लाँदैछु।
आहा आहा हजुर हजुर
मैले एउटा सानो कुरा जोड्छु है, 14-15 दिन जति भेट भएन अन्जु मिन सर हाम्रो है, अहिले त चोखो मायासँगै लाँदैछु छुट्टै यो गीत मैले सुनिरहेको मनपर्ने गीत पनि हो होइन। अघि सुरुमा अन्जुलाई भेट्दा चाहिँ दाइ तमले त बिर्स्यौ, यो एउटा है अन्जुले हामीलाई कहिले कसो अलिकति 10-15 दिन भेट भएन भने दाइ तमले त बिर्स्यौ, यो दैलेखको टिपिकल भाषा हो है। भन्दा बिर्सेको त छैन नि, म मेरै काममा बिजी छु, अन्जु अन्जुको काममा, मिन सर पारसी आफ्नै काममा, त्यो कारणले गर्दा आज एकदम यो चोखो माया मनमा लाँदैछु भन्ने गीत सुन्दा पनि मलाई, म अस्ति नेपालगञ्ज कार्यक्रममा जाँदा चाहिँ मैले टिकटकमा सुनेको थिएँ, ए अन्जुको नयाँ गीत आएछ है भन्ने लाग्यो।
है
अन्जु शुभकामना, अब छिट्टै अन्जु र मेरो पनि सहकार्य हुनेछ, धेरै प्रतीक्षामा हुनुहुन्छ, डोरी बाटेर पछि अर्को सहकार्य पनि छिट्टै हुनेछ।
एकदमै रमाइलो भेटघाट भयो आज। संजोगले भेट पनि भएको होइन, अब हाम्रो प्लानिङ पनि थियो केही दिन यता, तर पनि व्यस्तताको बावजुद हामीले भेट्न सकेनौँ। रुपा बहिनीको पनि धेरै ठुलो चाहना थियो काठमाडौँ गइसके पछाडि होइन, अन्जु बहिनीलाई मिन दाईलाई भेट्छु भन्ने चाहना थियो, त्यो पनि पुरा भएको छ। उहाँहरूको पनि पक्कै चाहना थियो होला, किनभने कर्णालीको एउटा भेगबाट आउनुभएको चेली, जुम्लाको त्यति धेरै दुर्गम ठाउँबाट आउनुभएको चेली होइन, एउटै भेग भइसके पछाडि अलिक माया बढी ज्यादा हुन्छ होइन। त्यो अब हामी जोडिएका छौँ, त्यही पनि कमल बिसीमाल दाई, गोविन्द साउद, म जोडिएका छौँ होइन, यस्तो भएको हिसाबले अझै छुट्टै प्रकारको माया हुन्छ। आज भेटघाट भयो, एकदमै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिममा छौँ है।
उमेरले अन्जु कान्छी, उमेरले चाहिँ सायद रुपा दिदीबहिनी है, दिदीबहिनी, तर गीत सङ्गीतको हिसाबले जेठी चाहिँ अन्जु, कान्छी चाहिँ अहिले माइली भनौँ सायद है, ल कान्छी भनौँ अहिले दुई बहिनी हुँदा कान्छी रुपा।
दिदीबहिनी हजुर
रूपाले पनि धेरै कुरा सिक्न बाँकी छ, अन्जुले पनि धेरै कुरा सिक्न बाँकी छ।
हजुर।
यी कर्णालीका यति सुमधुर स्वर भएका यी चेली, दुईटी चेलीलाई जब पारसीले गोविन्द साउदजीले ल्याउनु भयो र मैले एउटा गीतमा जोड्ने अवसर पाएँ, हामीले यी चेलीहरूलाई त्यत्तिकै अल्पत्रमा पार्दैनौँ, धेरै कुरा सिकाउँछौँ, धेरै कुरा बुझाउँछौँ। सिक्ने र बुझ्ने जिम्मा बहिनीहरूको हो। रूपाको बल्ल सुरु भएको छ, अन्जुको सुरु भएको 2-3 महिना भइसक्यो।
भइसक्यो।
दादाहरूको साथ कहिले नछोड्नु, माया धेरै गरिरहनु।